बेला बेलामा विवादमा आइरहने शर्मिला वाइबा यतिखेर विदेश जाने चर्चा चलिरहेको छ। उनले नेपालमा बसेर आफूले दुःखमाथि दुःख मात्र पाएको र मलाई राम्रो काम गर्दा गर्दा मलाई विभिन्न मान्छेले आरोप लगाउने र मलाई दुःख दिने काम भइरहेको र नेपालमा बस्नुभन्दा बरु विदेशमा गएर मैले भाँडा माझ्छु, बरु 5-7 वर्ष म विदेशमै हराउँछु र आफ्नो छोरीको बारेमा उनले भनिरहँदा छोरी चाहिँ म विदेशमा गए पनि मेरो हजुरआमा मेरो ठुलो मम्मीहरूले हेर्नुहुन्छ, किनकि मलाई नेपालमा बस्न गाह्रो भइसक्यो। मैले आफ्नो लागि केही नगर्दा पनि, मैले अरूकै लागि अरूको राम्रो काम गरिरहँदा पनि म पटक पटक जेल परेकी छु, मलाई जेलमा हालिएको छ, विभिन्न ठाउँमा मेरो लोकेसनहरू ट्र्याक हुन्छ, मलाई कसरी दुःख दिन सकिन्छ भन्ने हरेक हत्कण्डा म माथि अपनाइएको छ भनेर उनले भनिरहेकी छिन्। विगत लामो समयदेखि मैले समाजसेवा गरिरहेको छु, मैले समाजसेवा गरिरहँदा पनि मलाई एउटा अपराधीको संज्ञा दिइरहेका छन्, यो शर्मिला वाइबाको छोरी हो, शर्मिला आफ्नो छोरी हुँदा हुँदा पनि नभएको भनेर भनिरहेछिन्। यो कुरा उनले भनिरहँदा एकदमै भावुक देखिन्छन् शर्मिला वाइबा। र शर्मिला वाइबाले अर्को पनि खुलासा के गरेकी छिन् भने आफ्नो छिट्टै म्युजिक भिडियो आउने र जुन म्युजिक भिडियोको लागि आफू तयारी गरिरहेको भन्ने कुरा पनि उनले एउटा सोसियल मिडियामा उनले बताएकी छिन्। सायद यस पछाडि म चाँडै नै विदेश जान्छु र विदेश गइसके पछाडि 5-7 वर्ष म विदेशतिर हराउँछु र आफ्नो पीडाहरूलाई र आफूले जुन यहाँ पाइरहेको पीडाहरू छ त्यो पीडाहरूलाई भुलाउन र बरु भाँडै माझेर भए पनि अर्काको देशमा 5-7 वर्ष बिताउने उनले प्रण गरिरहेकी छिन्। हुन त शर्मिला वाइबा नेपालमा समाजसेवा पनि गरिरहेकी छिन्। बेला बेला उनको समाजसेवाको नाममा गरिने हरकतले गर्दाखेरि, अर्कालाई दिने न्यायका निमित्त गरिने हरकतले गर्दाखेरि उनी मुद्दामा उनी जेल परेकी छिन्। उनले हालै मात्रै माकुरीको श्रीमान श्रीमतीको मुद्दामा पनि उनी जोडिन पुग्दा उनलाई जेल भएको थियो र जेलबाट उनी भर्खर भर्खर आएकी थिइन्। उनका यी कुराहरू त सामाजिक सञ्जालमा आइरहन्छन्, उनी गरिरहन्छन्। तपाईँ शर्मिला वाइबाको फ्यान हुनुहुन्छ अथवा शर्मिला वाइबा समाजसेवी हो अथवा उनले एउटा जुन बच्चालाई हुर्काइरहेकी छन्, यसको बारेमा तपाईँको धारणा के छ? यदि तपाईँ मन पराउनुहुन्छ र शर्मिला वाइबाको धारणासँग तपाईँ पनि सहमत हुनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा आएर लेख्नुहोला।